हाई एभ्रिवान, स्वागत छ तपाईलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। फ्रेन्ड्स, पोकोले हाम्रो नेपालमा आफ्नो दुईवटा फोनहरूलाई लन्च गरिसकेको छ, पोको M8s र पोको M8 प्रोलाई। र आजको भिडियोमा हामी कुरा गर्नेछौँ पोको M8s मोबाइलको बारेमा। इन्ट्रेस्टिङ पार्ट के छ भने यो मोबाइलमा पनि तपाईलाई 7000 mAh को बिग ब्याट्री दिएको छ र बाँकी स्पेसिफिकेसनको बारेमा हामी अगाडि भिडियोमा चर्चा गर्नेछौँ। त्यसैले भिडियोलाई एकछिन पनि स्किप नगरी अन्त्यसम्म हेरिदिनु होला। अब तपाईहरुको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। फ्रेन्ड्स, आगामी दिनमा अरू यस्तै इन्ट्रेस्टिङ भिडियो हेर्नको लागि प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला, साथमा यो भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला। सबैभन्दा पहिला हामी कुरा गरौँ पोको M8s मोबाइलको डिजाइन र डिस्प्लेको बारेमा। डिजाइनको बारेमा कुरा गर्नु पर्दा फोनको ब्याक साइडमा तपाईहरुलाई ट्रिपल रियर क्यामेराको सेटअप, त्यसैको साथमा एलइडी फ्ल्यास र तलपट्टि चाहिँ पोको ब्रान्डिङ पाउनुहुनेछ र अगाडिपट्टि तपाईहरुलाई सेन्टर पन्चहोल डिस्प्ले दिएको छ, जसमा ग्लासको प्रोटेक्सन पनि पाउनुहुनेछ। बिल्ड क्वालिटीको बारेमा कुरा गर्नु पर्दा ओभरअल यो मोबाइल प्लास्टिक बिल्डको साथमा लन्च भएको छ र मोबाइलको फ्रेम पनि प्लास्टिकको रहेको छ। साथमा यो मोबाइलमा IP64 को रेटिङ पनि दिएको छ, यानि कि हल्का फुल्का पानीको छिटाहरू परे पनि मोबाइललाई त्यस्तो कुनै प्रब्लम हुने छैन। ओभरअलमा डिजाइन र बिल्ड क्वालिटीको बारेमा कुरा गर्नु पर्दा प्राइस अनुसार मोबाइलको डिजाइन चाहिँ राम्रो रहेको छ। तपाईलाई यो मोबाइलको डिजाइन कस्तो लाग्यो प्लिज कमेन्ट लेखिदिनु होला। अब हामी कुरा गरौँ डिस्प्लेको बारेमा। तपाईलाई यो मोबाइलमा 6.9 इन्चको FHD+ AMOLED display पाउनुहुनेछ र इन्ट्रेस्टिङ पार्ट के छ भने तपाईलाई यो डिस्प्लेमा 144 हर्जको फास्ट रिफ्रेस रेट दिएको छ, यानि कि यो मोबाइलको डिस्प्ले एकदमै स्मुथ हुनेवाला छ। र ब्राइटनेसको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो डिस्प्लेमा 850 निट्सको पिक ब्राइटनेस दिएको छ। इन्डोर र आउटडोर युसेजको लागि तपाईलाई यो डिस्प्लेमा त्यस्तो कुनै प्रब्लम आउने छैन। ओभरअलमा डिस्प्लेको बारेमा कुरा गर्नु पर्दा डिस्प्लेको क्वालिटी चाहिँ एकदमै राम्रो रहेको छ। तपाईलाई यो डिस्प्लेमा कन्टेन्ट वाचिङको लागि र गेमिङको लागि त्यस्तो कुनै प्रब्लम आउने छैन। अब हामी कुरा गरौँ पर्फर्मेन्सको बारेमा। तपाईलाई यो मोबाइलमा Qualcomm Snapdragon 6s Gen 3 को चिपसेट दिएको छ, जुन चाहिँ 6 न्यानोमिटरमा बनेको चिपसेट हो, जसमा तपाईलाई हिटिङको इस्यु चाहिँ एकदमै कम पाउनुहुनेछ। साथमा LPDDR4S को ऱ्याम टाइप र UFS 2.2 को स्टोरेज टाइप दिएको छ। रिड एन्ड राइट स्पिड तपाईलाई यो मोबाइलमा डिसेन्ट पाउनुहुनेछ र यो चाहिँ एउटा 5G chipset पनि हो। अब हामी कुरा गरौँ यो चिपसेटको एन्टुटु स्कोरको बारेमा, जसको स्कोर 5.5 लाखदेखि 6 लाखसम्म आउँदछ, यानि कि डे टु डे युसेजको लागि, मल्टिमिडियाको लागि तथा सोसल मिडिया एप्सहरू युज गर्नको लागि तपाईलाई यो मोबाइलमा त्यस्तो कुनै प्रब्लम आउने छैन। इभन तपाईले यो मोबाइलमा मिडियम सेटिङमा गेमहरू पनि खेल्न सक्नुहुनेछ, तर राम्रो तरिकाले चाहिँ फ्री फायर जस्तो गेमहरू खेल्न सक्नुहुनेछ र पब्जी जस्तो गेमहरू तपाईहरूले मिडियम सेटिङमा खेल्न सक्नुहुनेछ। ओभरअलमा पर्फर्मेन्सको बारेमा कुरा गर्नु पर्दा जुन प्राइस पोइन्टमा यो फोन लन्च भएको छ त्यो प्राइस अनुसार पर्फर्मेन्स चाहिँ राम्रो पाउनुहुनेछ। अनि सफ्टवेयर तपाईलाई यो मोबाइलमा out of the box Android 15 दिएको छ, जुन चाहिँ हाइपर OS 2 मा रन गर्दछ, जसमा तपाईलाई सफ्टवेयर एक्सपिरियन्स पनि ठिकठाकै पाउनुहुनेछ। अब हामी कुरा गरौँ क्यामेराको बारेमा। तपाईलाई यो मोबाइलमा 15 मेगापिक्सलको प्राइमेरी सेन्सर, अर्को चाहिँ एक्सिलरी लेन्स दिएको छ भने सेल्फी क्यामेरामा चाहिँ 8 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर दिएको छ। भिडियो रेकर्डिङको बारेमा कुरा गर्नु पर्दा दुवै क्यामेराहरूबाट तपाईहरूले 1080को 30 FPS सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। ओभरअलमा क्यामेराको बारेमा कुरा गर्नु पर्दा डे लाइट कन्डिसनमा यिनी क्यामेराहरूबाट तपाईहरूले फोटो र भिडियो चाहिँ राम्रो क्याप्चर गर्न सक्नुहुनेछ, तर लो लाइट कन्डिसनमा त्यतिको राम्रो रिजल्ट चाहिँ आउँदैन। I think price अनुसार मोबाइलको क्यामेरा सेटअप चाहिँ डिसेन्ट रहेको छ। र ब्याट्री तपाईलाई यो मोबाइलमा 7000 mAh को बिग ब्याट्री दिएको छ, जसलाई चार्ज गर्नको लागि 33 वाटको चार्जर बक्समा पाउनुहुनेछ। साथमा 18 वाटको रिभर्स चार्जिङको सुविधा पनि दिएको छ, यानि कि यो मोबाइलबाट अर्को मोबाइल पनि तपाईले चार्ज गर्न सक्नुहुनेछ। र ब्याट्री ब्याकअप तपाईलाई यो मोबाइलमा 2 दिनको चाहिँ मजाले पाउनुहुनेछ। प्राइभेसी र सेन्सरहरूको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो मोबाइलमा side fingerprint scanner, face unlock, चार्जिङको लागि टाइप सी पोर्ट, साथमा ड्युल स्टेरियो स्पिकर दिएको छ, जसको क्वालिटी चाहिँ एकदमै राम्रो रहेको छ। र बाँकी सबै बेसिक सेन्सरहरू तपाईलाई यो मोबाइलमा दिएको छ। सेन्सरको मामलामा तपाईलाई यो मोबाइलमा त्यस्तो कुनै प्रब्लम आउने छैन। फ्रेन्ड्स, अब हामी कुरा गरौँ पोको M8s मोबाइलको प्राइसको बारेमा। यसको दुईवटा भेरिएन्ट हाम्रो नेपालमा लन्च भएको छ। 6+128 जीबीलाई 37,999मा र 8+256 जीबीलाई 44,999मा लन्च भएको छ।
फ्रेन्ड्स, अब तपाईहरु भन्नुहोस् कि यो प्राइस पोइन्टमा यो मोबाइल भ्यालु फर मनी हो त? प्लिज कमेन्ट लेखिदिनु होला र आगामी दिनमा अरू यस्तै भिडियो हेर्नको लागि प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद, जय नेपाल।